नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँको लागि आज म यस्तो विषयवस्तुमा चर्चा गराउन चाहन्छु जुन न्यायको कारक ग्रह र जुन जोस जाँगर र जुन आत्माको लाई जुन कारक ग्रह परम एकसाथ दृष्टि देखिँदैछन्, जुन खालको दृष्टिले तपाईँको जीवनमा ठुलो प्रकारको परिवर्तनहरू यसले ल्याउनेवाला छ, एउटा जो जोस जाँगर हिक्मत साहसहरू बढाएर लानेवाला छ। यो कारक ग्रह एकसाथ दृष्टि देख्दै गर्दाखेरि तपाईँमा एउटा विगतको टाइमिङमा भन्दा फरक प्रकारको ऊर्जाहरू तपाईँमा विद्यमान रहनेवाला छन्, जुन ऊर्जाले तपाईँको विगतको टाइमिङमा नबनेका काम कार्यहरू बन्नको लागि त्यो काम कार्यहरूलाई सम्पन्न गराउन लागि महत्त्वपूर्ण प्रकारको प्लेटफर्महरू तपाईँको जीवनमा यसले घट्नेवाला छ। त्यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु। कुन राशि हो भन्ने विषयवस्तु यहाँको लागि चासो हुन सक्छ। प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि आज शनि र मङ्गलको परस्पर दृष्टि देखिँदैछ। कहाँ कहाँबाट भन्ने लाग्न सक्छ। एउटा तेस्रो स्थानबाट अर्थात् पराक्रम स्थानबाट मङ्गल ग्रहको दृष्टि र अर्को नवौँ स्थानबाट यहाँको लागि शनि ग्रहको दृष्टि परस्पर परेर यहाँको लागि कन्जक्सन र यो शनि मङ्गलको कनेक्सन परिदिँदैछ। यो कनेक्सनले कस्तो खालको योगहरू निर्माण गर्दछन् त? यो शनि र मङ्गलको परस्परको कनेक्सनको योगले केही ग्रहमा हेर्नु पर्दाखेरि केही विस्फोटक योगहरू बनिँदैछन्। यस्तो खालको दृष्टिको योग कहिलेबाट कहिलेसम्म भन्ने लाग्न सक्छ। हो, यहाँको लागि जम्मा ग्रह गोचरमा हेर्नु पर्दाखेरि जम्मा 47 दिन ग्रहमा एउटा अपार प्रकारको एउटा छुट्टै प्रकारको इनर्जीको जुन शक्ति आउँदैछ, जुन शक्तिले तपाईँको जीवनमा चाहिँ कस्तो खालको प्रभावहरू पार्नेवाला छन् त? आजको भिडियो यो मानेमा रहने गर्दछ। 2082 सालको यहाँको लागि श्रावण महिनाको 12 गतेदेखि र 2082 सालकै भाद्र महिनाको 28 गतेसम्म जम्मा जम्मै यहाँको लागि 47 दिन शनि ग्रहको वक्र गतिको शनि ग्रहको प्रभाव र मङ्गल ग्रहको दृष्टि एकसाथ पर्दिँदैछ, जुन दृष्टिले यहाँको लागि जीवनमा ठुलो प्रकारको चेन्जेबलहरू त्यसले पार्नेवाला छन्। तपाईँको लागि यो खालको समय परिस्थितिमा कुनै पनि प्रकारको केही कामहरू गर्दै गर्नुहुन्छ नि, त्यो काम कार्यमा कस्तो रहन सक्छ त? तपाईँ वैदेशिक सम्बन्धीको यात्रा कस्तो रहन सक्छ, शिक्षाको क्षेत्र कस्तो रहन सक्छ, धन सम्पत्तिको क्षेत्र कस्तो रहन सक्छ, मान सम्मानहरू इभन सबै कुराहरूको क्षेत्रमा तपाईँलाई कस्तो खालको प्रभावहरू पार्नेवाला छन्, यो मानेमा रहने गर्दछ। के हो त शनि र यो मङ्गलको विस्फोटक योग भनेको र यसलाई कसरी यस्तो खालको प्रभावहरू पार्न सकियो त? यहाँलाई यही विषयमा चर्चा गर्न चाहन्छु। प्लिज भिडियोमा लाइकको टार्गेट छ, लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। एक लाइकको खाँचो छ, तपाईँले गर्नुभएको एक लाइकले आगामी दिनमा यस्तै प्रकारका उपयोगी भिडियोहरू ल्याउनको लागि प्रेरणा दिनेछ भन्ने महत्त्वपूर्ण प्रकारको विश्वास राख्न चाहन्छु। प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, मङ्गल भनेको कस्तो खालको प्लानेट हो यो बारेमा बुझिहालौँ। सबैभन्दा पहिला मङ्गल भनेको एउटा ग्यास यो कारक ग्रह, जुन यसले लिक्विड सम्बन्धीको कारक ग्रह र यो एउटा फायर तत्त्वको कारक ग्रह हो मङ्गल ग्रह। जुन कारक ग्रहले हेर्नुपर्दा त सेना, प्रहरी, आर्मी, मेडिकल लाइन हैन, जहाँ भवितव्य, प्राकृतिक प्रकोपहरू, दुर्घटनाहरू परेको स्थानमा, जुन स्थानमा जुन प्रकारको ठाउँमा चाहिँ तत्त ठाउँमा चाहिँ त्यहाँ उद्धारकर्मीहरूदेखि लिएर घटनास्थलमा हुन सक्ने भवितव्यका कुराहरूदेखि लिएर यस्ता कुरालाई गरेर मङ्गल ग्रहले प्रतिनिधित्व गर्छ। जुन मङ्गल ग्रहलाई हाम्रो शरीरमा हेर्नुपर्दा ब्लडको कारक ग्रह हो, ब्लड सर्कुलेसनको कारक ग्रह हो र शनिलाई हेर्नुपर्दा चाहिँ शनि ग्रह अलिक ठोस खालको कारक ग्रह हो हैन। यसले नसा सम्बन्धीको, हड्डी सम्बन्धीको हैन, यसले पनि फौजी लाइन सम्बन्धीको प्रतिनिधित्व गर्छ र नसा सम्बन्धीको प्लानेट शनि ग्रह पनि भएको हुनाले यदि तपाईँको जन्मपत्रिकामा शनि ग्रह बिग्रिएर बसेको छ, अर्थात् अङ्क 1मा छ, अङ्क 5मा छ र अङ्क 8मा शनि ग्रह छ भने मान्नु यहाँको लागि गएर डिप्रेसन अथवा एन्जाइटी अथवा नसा सम्बन्धीको समस्याहरू तपाईँलाई कुनै कुनै ढङ्गबाट पक्का पक्की रहने गर्दछ। सायद त्यो जवानीमा हुनसक्छ वा वृद्ध अलि अलि पछाडिको समयमा तपाईँलाई रहन सक्छ। जुन शनि र मङ्गल भनेको चाहिँ एउटाले ब्लड हेरिने र अर्कोले नसा हेरिने भएको हुनाले ब्लड र नसासँग सम्बन्धितको विषयवस्तु भनेको एकअर्कामा परिपूरक छन्, यो एकअर्कामा सामञ्जस्य तरिकाको छन्, नङ र मासु जस्तो भूमिका रहने गर्दछन्। तर पनि एक आपसमा भने यिनीहरूको सम्बन्ध भने दुश्मनी अर्थात् यो विरोधी तत्त्वको कारक ग्रह हो र जुन कारक ग्रहले तपाईँलाई कस्तो स्थानबाट तपाईँलाई यो शनि र मङ्गल परस्पर कनेक्सन परेको छ भन्दाखेरि शनि ग्रह जुन न्यायको कारक ग्रह शनि ग्रह छ, तपाईँको जुन धर्म कर्म अध्यात्मको स्थानमा जुन शनि ग्रह बसेको छ, जुन यो स्थानबाट धर्म कर्म हेरिन्छ, तपाईँ आध्यात्मिक यो सेक्टरमा अथवा यो धार्मिक क्षेत्रमा तपाईँलाई अध्यात्म जस्तो प्रकारको मोह बढ्छ। जस्तो यहाँको लागि तपाईँ धर्म कर्म अध्यात्मको विषयवस्तुमा गएर नपत्याउँदो तरिकाले घुमाउरो तरिकाले आफ्नो विचारहरू आफ्नो आस्थाहरू केन्द्रमा तपाईँ राखेर अगाडि बढ्नुहुनेछ। जुन धर्मको स्थान हो, जुन स्थानलाई पिता पुर्खाको स्थान पनि हो र जुन पिता पुर्खाको स्थानबाट र तेस्रो स्थान पराक्रम स्थानको दाजुभाइको स्थानबाट तपाईँको दाजुभाइ र तपाईँको पिता पुर्खाको बिचको तालमेलको ग्रहको योगमा भने विस्फोटक योग भन्छ। यो स्थान के हो? सूचनासँग सम्बन्धित स्थान हो। तेस्रो स्थान सूचनासँग सम्बन्धित स्थानमा गएर मङ्गल ग्रह रहनु र नवौँ स्थानमा धर्म कर्म अध्यात्म र भाग्यको स्थानमा गएर यहाँको लागि शनि ग्रह रहनु, यहाँको लागि गएर सूचना तपाईँले पाउन सक्ने इन्फर्मेसन सूचनादेखि लिएर र तपाईँको लागि भाग्यको मोडमा भने केही परिवर्तनको सङ्केत यसले जरुर गर्दछ। किनभने मङ्गल ग्रह र जुन शनि ग्रहलाई जहिले पनि पाप ग्रहको रूपबाट लिने भएको हुनाले यसको दृष्टि पनि यसको खराब नै रहने गर्दछ। शुभ ग्रहको दृष्टि जति शक्तिशाली रहने गर्दछ नि, पाप ग्रहको दृष्टि त्यति नै हानिकारकहरू, त्यति नै कष्टकरहरू रहने भएको हुनाले यहाँको जीवनमा यो स्थानमा बसिरहेको मङ्गल ग्रहको दृष्टि भने यहाँको लागि तपाईँको लागि चाहिँ लग्नसँग यसले महत्त्वपूर्ण भर पर्ने गर्दछ। कर्कट लग्नमा मङ्गल ग्रह राजो कारक ग्रह हुन्छ। किन भन्दाखेरि एउटा कारक ग्रह मङ्गल ग्रह त दशौँ स्थानको हुन्छ र अर्को पञ्चम स्थानको हुन्छ। भनेपछि मङ्गलले दशौँ स्थानमा कर्म स्थानमा नै यसको आठौँ चरणको दृष्टि पुरापुर देखिँदैछ। कसरी आफ्नो आठौँ चरणको दृष्टि कर्मस्थानमा तपाईँलाई देखिँदैछ यो स्थानमा भन्ने कुरा लाग्न सक्छ। आफ्नो घरलाई एक मान्दाखेरि यो 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ, 6 हुन्छ, 7 हुन्छ, 8 हुन्छ। मङ्गलले आफू बसेको ठाउँबाट चौथो चरणको दृष्टि, सातौँ चरणको दृष्टि र आठौँ चरणको दृष्टि पूर्ण तरिकाले देख्ने भएको हुनाले यसको एउटा चौथो चरणको दृष्टि यहाँ, सातौँ चरणको दृष्टि शनिलाई देखेर विस्फोटक योग बनेको छ। त्यसै गरी दशौँ स्थानमा राज्य स्थानमा कर्मको स्थानमा गएर शनि ग्रहको दृष्टि भएको हुनाले प्रिय तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू, यहाँको तपाईँ यो खालको समय परिस्थितिमा कस्ता कस्ता खालका कुराहरू रहनेवाला छन् भन्दाखेरि तपाईँ कहीँ कहीँ कतैतिर यो खालको समय परिस्थितिमा जम्मा जम्मी यहाँले जम्मा जम्मी 47 दिन अर्थात् यहाँले श्रावण महिनाको 12 गते पश्चात, किन भन्दा ग्रहले घर परिवर्तन गर्नभन्दा अगाडि 2-4 दिन 4-5 दिन अगाडिबाट नै काम गर्न थाल्छ ग्रहले, यहाँको लागि मङ्गल ग्रहले। भनेपछि यहाँलाई भाद्र महिनाको 28 गतेसम्म, श्रावण महिनाको यहाँको लागि 12 गतेभन्दा केही दिन अगाडिबाट नै तपाईँको लागि केही यात्राहरू गर्दै गर्नुहुन्छ भने तपाईँ जोखिमपूर्ण तरिकाले यात्रा गर्दै गर्नुहुनेछ, रिस्क हिसाबले काम गर्दै गर्नुहुन्छ। कुनै पनि हिसाबमा तपाईँ रिस्क मोलेर काम गर्नुहुन्छ। जुन रिस्क मोलेर गरेको काम कार्यहरूमा तपाईँ यात्रा गर्दै जाने क्रममा तपाईँ कहीँ कतै तरिकाले एक्सिडेन्टहरूमा पर्न पनि सक्ने योगहरू तपाईँलाई रहन्छन्। यदि तपाईँको जन्मपत्रिकामा पनि गएर शनि ग्रहहरू एकदमै शनि र मङ्गलको खराब प्रकारको कन्डिसनमा भएर बसेको छ भने त्यो तरिकाले तपाईँलाई रिस्कको हुने खालको काम गर्नुहुन्छ भने जुन खालको परिस्थितिको योगले गर्दा तपाईँलाई एक्सिडेन्टहरू हुन सक्ने खालको योग चाहिँ तपाईँ आफ्नो जन्मपत्रिकाको आधारबाट रहन्छ। तर यहाँको लागि शनि र मङ्गलको कनेक्सन चाहिँ तपाईँ प्रिय कर्कट राशि भएका प्रिय मानव तपाईँलाई पोजिसन चाहिँ धेरै राम्रो छ। त्यो भएको हुनाले तपाईँ जहाँ उद्धार गर्नुपर्ने छ, जहाँ भवितव्यका कुराहरू केही कुराहरूको चाहिँ घटनाहरू घटिरहेका छन् त्यो ठाउँमा तपाईँ तुरुन्त लाएर घटनास्थलमा तपाईँ पुग्न सक्ने खालको तपाईँलाई रहने गर्दछ। जति पनि तपाईँ यदि कर्कट राशि भएका प्रिय मानवहरू तपाईँ यदि सेना प्रहरी आर्मीको सेक्टरमा तपाईँ यदि आबद्ध रहनुहुन्छ भने यहाँको लागि तपाईँ साहसिलो ढङ्गबाट तपाईँ छाती फुलाएर कुनै पनि प्रकारका विषयवस्तुहरूमा घटनास्थलमा तपाईँ जुन प्रकारका समस्या हुन्छन्, जहाँ समस्या हुन्छन् त्यो ठाउँमा तपाईँ खडा भएर पुग्ने सक्ने समय भने तपाईँको लागि बनिरहेको छ। यसको दृष्टि कर्मस्थानमा रहेको छ र कर्मस्थानमा काम कार्यमा गर्न सक्ने, निपुण गर्न सक्ने साहसिलो सेक्टर बनाउँछ। यहाँको लागि हेर्नुपर्दाखेरि प्राविधिक सेक्टर, इन्जिनियरिङ सेक्टर, हैन, मेडिकल लाइन सेक्टर, चिरफारहरू सम्बन्धीको विषयवस्तुहरू तपाईँलाई धेरै राम्रो रहनेवाला छ। जहाँ काम गर्नको लागि तपाईँलाई गन्तव्यमा पुर्याउनको लागि त्यो एउटा ऊर्जा तपाईँमा बढी एकदम धेरै विद्यमान रहनेवाला छन्। र मङ्गल ग्रहको चौथो चरणको दृष्टि भने छैटौँ स्थानमा परेको छ। छैटौँ स्थानबाट शत्रु हेरिने हुन् र शनिको पनि दशौँ चरणको दृष्टि यही स्थानमा छ। शनिले आफू बसेको स्थानबाट तेस्रो चरणको दृष्टि, जम्मा 3 चरणको दृष्टि र जम्मा यहाँको लागि 7 चरणको दृष्टि र यहाँको लागि दशौँ चरणको दृष्टि शनि ग्रहले पनि पूर्ण देख्ने हुन्छ। र मङ्गल ग्रहको र शनि ग्रहको दृष्टि यहाँको लागि परेको हुनाले प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, छैटौँ स्थान के हो त भन्दाखेरि छैटौँ स्थान यहाँको लागि ऋणको हाउस हो, कर्जाको हाउस हो।
शरीरमा हेर्नु पर्दाखेरि यहाँको लागि राइट साइड हो, तपाईँले राइट साइड राइट भागलाई प्रतिनिधित्व गर्छ। जुन स्थानमा मङ्गल ग्रह र शनि ग्रहको परस्पर दृष्टिको योगले गर्दाखेरि यहाँको लागि केही समस्याहरू तपाईँलाई पार्न सक्छन्। के सम्बन्धी भन्दाखेरि यो स्थान खुट्टा सम्बन्धीको स्थान हो, एउटा शरीरको राइट भागमा समस्या आउन सक्छ, अर्को युरिन सम्बन्धी पिसाब सम्बन्धीको समस्याहरू तपाईँलाई रहनेवाला छ हैन, अथवा युरिन सम्बन्धी कतिपय कुराहरूको तपाईँलाई समस्याहरू केही समस्याहरूको योगहरू रहनेवाला छन्। त्योबाट देखिन सक्ने समस्याहरूको योगहरू तपाईँलाई गएर यसले विद्यमान रहनेवाला छन्। शत्रुहरू भने तपाईँको लागि भने दुःख दिन सक्ने योग हो भने बढेर जान सक्छ। केही व्यवहारहरू अथवा खर्चको योगहरू बढ्नेवाला छन् र तपाईँसँग भएको सञ्चित धनहरू पनि खर्च हुन सक्ने योगहरू पनि बनेर गइरहेको परिस्थिति तपाईँ कर्कट राशिको लागि छ। तपाईँको लागि कर्कट लग्नमा शनि ग्रह त्यस्तो धेरै शुभ फलदायीहरू दिँदैन। अध्यात्मको स्थानमा, धर्म कर्म भाग्यको स्थानमा शनि ग्रह वक्र भएर त्यो पनि फेरि शनि मङ्गल परस्पर कनेक्सन परेको हुनाले तपाईँले खाइरहेको जागिरहरू, खाइरहेको पेसा व्यवसायहरू, कतिपय कुराहरू धरापमा पर्न सक्ने, कतिपय कुराहरू समस्यामा पर्न सक्ने यस्ता कुराहरू रहनेवाला छन्। जुन कुराले तपाईँ जुन प्रकारको काम कार्य गर्नुहुन्छ नि त्यो काम कार्यमा भने तपाईँ सावधानीपूर्वक, बेहोसीपूर्वक होइन, होसपूर्वक तपाईँ अगाडि बढ्नुपर्ने समय परिस्थिति तपाईँलाई बनेको अवस्था छ। तपाईँको आफ्नो जन्मपत्रिकामा शनि ग्रह कसरी कुन लग्नसँग सम्बन्ध रहन्छ त्यसमा भर पर्ने गर्दछ। तपाईँ तुला लग्नको लागि यहाँको लागि हेर्नुपर्दा त 12औं स्थानमा मङ्गल ग्रह र यहाँको लागि छैटौँ स्थानमा शनि ग्रह पर्छन् र जुन खालको योगले गर्दाखेरि केही यहाँको लागि गएर भने कि यो मानेमा तपाईँलाई के रहन्छ त भन्दा तुला लग्नमा शनि ग्रह राजयोग कारक ग्रह हुन्छ। 12औं स्थानको शनि ग्रह तपाईँले के हुन्छ, केही झै झमेलाको योगहरू पार्न सक्छन्। इभन यस्तै यस्तै खालको कुराहरू तपाईँलाई कुन ठाउँबाट पारेको छ ग्रहको दृष्टि, ग्रहको संयोग, त्योसँग सम्बन्ध तपाईँको गौण रहने हुन्छ, तपाईँको फलादेश चाहिँ त्यो अन्तर्गतमा पर्ने हुन्छ। त्यो भएको हुनाले आफ्नो चिना टिप्पणहरू देखाउनको लागि तपाईँले मेरो वाट्सएप नम्बर र जुन 9849830041 नम्बर खुल्ला छ, जहाँ तपाईँ वाट्सएप नम्बरबाट अथवा चाहिँ अनलाइन सेवा सुविधाहरू लिनको लागि सक्नुहुनेछ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यसलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा तपाईँको माझबाट म उपस्थित हुने बाचा राख्दै आजलाई भने तपाईँको माझबाट म ओझेल पर्न चाहन्छु। हवस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।